आजको डेली नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ र बिस्तारै आज हामी समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2714मा क्लोज भएको छ। 42 अङ्कको वृद्धि, 1.58% आज बजार बढेको छ। सुरुवाती चरणबाट नै आज बजार बढ्ने क्रम रह्यो र लास्ट आवरसम्म पनि बजार आज बढेर नै क्लोज भयो र बजार चाहिँ आज हेर्ने हो भने 2724सम्म चाहिँ पुगेको तपाईले देख्न सक्नुहुन्छ। आज चाहिँ नेप्से 224वटा मात्र स्टक बढ्यो। आज 224वटा कम्पनीको स्टकहरू चाहिँ बढेको देख्न सकिन्छ, जसमा ACL, BSL, ADBL, AHL, AHPC, AKJCL, AKPL, ALBSL, ALICL, अपी अभियान लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। 31वटा कम्पनीको सेयर मूल्य आज गिरावट आयो, जसमा एएनएलबी यो अभियान छ, त्यस्तै गरेर BFC, BNT, CFCL, DHEL, EHPL, GFL, GFCL, त्यस्तै जीएमएफआईएल, जीआरडीबीएल, त्यस्तै एचपीपीएललाई तपाईले देख्न सक्नुहुन्छ भने पाँचवटा कम्पनीको सेयर मूल्यमा परिवर्तन आएन। बीएचपीएल, बीएनएल, हिमस्टार, एमकेएचसी र रावालाई तपाईले आज कुनै पनि परिवर्तन भएको छैन। आजको टप गेनरमा तपाईले यो गोर्खा फाइनेन्स देख्न सक्नुहुन्छ, त्यस्तै गरेर एकेसिएल, त्यस्तै आरएचजिसिएल, एनएचपिसी, एनआरएनलाई देख्न सक्नुहुन्छ। टप लुजरमा तपाईले यो डिभेन्चरहरू देख्न सक्नुहुन्छ, त्यस्तै गरेर एसएमएचएल, एसपिसी, एसइएफलाई देख्न सक्नुहुन्छ। टप टर्न ओभर भएको कम्पनीमा आज तपाईले देख्न सक्नुहुन्छ एनआरएन, राधी, एमएफआइएल, त्यस्तै जीबीएल, एसवाई प्यानल लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने टप भोल्युम आएकोमा एकेजेसिएल, दोर्दी, एनजिपिएल, जीबीएल, राधी छ भने टप ट्रान्जेक्सनमा एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, त्यस्तै एसआइएएल, टिटिएललाई तपाईले देख्न सक्नुहुन्छ। आज तपाईले गएको हप्ता 8 अर्बको कारोबार भएको थियो भने आज तपाईले देख्न सक्नुहुन्छ 11 अर्बको कारोबार भएको छ। यो धेरै समयपछि यति ठुलो कारोबार रकम तपाईले मार्केटमा देख्न सक्नुहुन्छ। 1,15,181 टोटल ट्रान्जेक्सन भएको छ। त्यस्तै गरेर 2,51,85,647 टोटल सेयर ट्रेड भएको छ भने 339वटा कम्पनी चाहिँ आज के भएको छ, ट्रेड भएको छ, कारोबार भएको छ। र अब आजको नेप्सेलाई हामी हेर्ने हो भने हामीले गएको हप्तादेखि अस्तिदेखि नै मैले तपाईहरुलाई के भन्दैछु भने बजारले एकचोटि चाहिँ अब बिस्तारै बिस्तारै फेरि एउटा हाई बनाउने छाँटकाट चाहिँ बजारले बिस्तारै बिस्तारै देखाइराखेको छ भनेर चाहिँ मैले तपाईहरुलाई भनिराखेको थिएँ। र हाम्रो यो सपोर्ट जोन यो बजारको कहाँ थियो त भन्दाखेरि पहिला हामी अब यो 2445सम्म पनि हामी आएकै थियौँ हैन। जब यो पहिलाको 3000 बजारले 3000 प्लस पहिला बजार भयो हैन, अथवा यहीँबाट हेर्ने हो भने यहाँसम्म बजार पहिला आएको थियो। त्यसपछिको करेक्सन, त्यसपछि फेरि वृद्धि भएर बजार कहाँ पुग्यो, 2800 2900को आसपास, फेरि 3000 पुगेर बजार केमा भएको थियो त, करेक्सनमा आएको तपाईले देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। आफ्टर यो करेक्सन पछिको बजार चाहिँ बिस्तारै बिस्तारै फेरि उकालो उकालो भइराखेको हामीले देख्दै नै थियौँ। र जब यो 2480मा बजारले सपोर्ट गर्यो, त्यसपछि अर्को हाई बनाउन खोज्यो 2629, फेरि त्यसपछि करेक्सन भयो। करेक्सन फेरि कतिसम्म भयो त भन्दाखेरि 2600, 2500 आसपास, 2600 2530 आसपासमा करेक्सन भयो। त्यसपछि यसलाई पनि ब्रेकआउट गर्यो हैन, यो 2630लाई पनि ब्रेकआउट गरेर बजार 2680, 70 80 आसपास पुगेको थियो। त्यसपछिको करेक्सन हामीले हेर्ने हो भने 2680 आसपासमा तपाईले त्यसपछिको सपोर्ट 2670 आसपासमा देख्न सक्नुहुन्छ भने अहिले ब्रेकआउट गर्नुपर्ने पोइन्ट चाहिँ कुन थियो त, यो एरियालाई अहिले चाहिँ ब्रेकआउट गर्नुपर्ने थियो। आज फाइनल्ली ब्रेकआउट गर्यो यो ठाउँमा हैन। आज बजारले यो 2670लाई ब्रेकआउट गरेर बजार माथि गएको तपाईले देख्न सक्नुहुन्छ। अबको बजारको यात्रा चाहिँ तपाईको अब एटलिस्ट पनि तपाईको 2830 हैन सम्म हुने चाहिँ देख्न सकिन्छ। तथापि तपाईले अब एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि आजको वृद्धिमा तपाईले ग्याप देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ यो ग्याप छ है।
यो ग्याप छ। अब यो ग्याप फुलफिल गर्नको लागि बजार एकचोटि माथि 2800सम्म जान्छ र करेक्सन हुन्छ, या यो ब्रेकआउट पछि जहिले पनि बजारले के गरेको छ भन्दाखेरि करेक्सन देखाएको छ भनेको। जस्तो अब हामीले यहीँनिर हेर्ने हो भने यो वृद्धिपछि एउटा करेक्सन भयो, करेक्सन पछि यसलाई ब्रेकआउट गर्यो होइन। यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ बजारले यहाँबाट ब्रेकआउट गरेको हो नि त, त्यसपछि यहाँ करेक्सन आएको छ होइन। फेरि यसबाट वृद्धि हुँदै गएर अब यो एरियालाई यसले ब्रेकआउट गरेको छ होइन। पहिलाको ब्रेकआउट, पहिला यसले कुनलाई ब्रेकआउट गर्यो, यसलाई ब्रेकआउट गरिसकेपछि फेरि करेक्सन आयो, यो 2670बाट करेक्सन आयो भने जस्तै अब यो 2670 लाई ब्रेकआउट गरिसकेपछि चाहिँ फेरि अब तुरुन्तै यो करेक्सन आउँछ र यो ग्यापलाई फुलफिल गरेर माथि जान्छ, या पहिला बजार माथि जान्छ त्यसपछि तल फेरि करेक्सन आएर यो 2670लाई चाहिँ अबको सपोर्ट बनाउँछ, त्यो चाहिँ हामीले हेर्न बाँकी छ है। अबको बजार चाहिँ सम्भवतः बिस्तारै बिस्तारै माथि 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 हुँदै गइराखेको हामीले देख्न सकिन्छ। जस्तो पहिला यो 3030-50 आसपास पुगेर करेक्सन भएपछि अब तपाईँको कहाँसम्म आयो त भन्दाखेरि त 2445सम्म त आयो। अब यो 2445 पछि आजसम्ममा तपाईँले हेर्नुभयो भने बजार कहिले पनि 2445सम्म चाहिँ झरेको तपाईँले देख्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि पनि अब बजार बिस्तारै बिस्तारै अब माथि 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 बरु ढिलो जान्छ, तर बिस्तारै बिस्तारै चाहिँ बजारले एउटा हाई नै बनाउने क्रम चाहिँ जारी नै राख्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यदि बजार यो चोटिमा भनौँ होइन, एउटा मेरो आफ्नो व्यक्तिगत अनुमानको कुरा गर्ने हो भने चाहिँ यदि बजार एकचोटि फेरि यो 2800सम्म पुग्छ भने त्यसपछिको करेक्सन चाहिँ सम्भवतः यो 2670सम्म मात्रै हुन सक्छ होइन। अब त्योभन्दा मुनि पनि नआउला भन्न त सकिँदैन होइन, नआउला भन्न त सकिँदैन, आउन सक्छ, तर अलि सम्भावना बिस्तारै बिस्तारै घट्दै गइराखेको छ। किनभने यसले रोड म्याप राम्रो बनाउँदै गएको छ नि त। यहाँबाट हेर्नु न, यो एरियामा कति मजाले तपाईँको रोड म्याप बनाएको छ। पहिलाको यो एउटा स्टेप भयो, त्यसपछि यो सेकेन्ड स्टेप भयो होइन, त्यसपछिको अर्को थर्ड स्टेप भयो होइन। यो हायर हाई भन्छ क्या यो होइन। अब यो हायर, योभन्दा यो माथिको हाई यसरी बिस्तारै बिस्तारै हायर हाई बनाएर जाने क्रम छ नि त। त्यसले गर्दा अहिले बजार यही एरियाबाट नै यदि करेक्सन हुन्छ, यो ब्रेकआउट पश्चातको एउटा करेक्सन भइहाल्ने हो भने यो 2670लाई एउटा सपोर्ट बनाउन सक्छ होइन। पहिलो सपोर्ट चाहिँ यही हुन्छ, किनभने यो ग्याप त फुलफिल गर्नै पर्ने हुन्छ। ग्याप फुलफिल नगरिकन जाँदाखेरि चाहिँ अलिक बजार बलियो हुँदैन नि त। त्यसले गर्दाखेरि पनि यो ग्याप कि फुलफिल गर्न एउटा करेक्सन भएछ भने पनि त्यसलाई नर्मल नै लिनुपर्ने हुन्छ। यदि 2800 बजार एकचोटि पुग्छ भने त्यसपछिको करेक्सन चाहिँ सम्भवतः यो 2670-80 नै हुन्छ होइन। अथवा डाइरेक्ट अब फेरि एकचोटि 3000सम्म नपुग्ला पनि भन्न सकिँदैन बजारमा होइन। यस्तै खालको माहौलहरू बन्दै गयो होइन, राम्रो राम्रो। जस्तो अब राजनीतिकै कुरा गर्ने हो भने बिस्तारै बिस्तारै यो पोलिटिक्समा पनि अलिकति राम्रो खालको मान्छेहरू आउने सङ्केतहरू पनि देखिराखेको हामीले देख्न सकिन्छ। त्यसले पनि मार्केटमा एउटा प्रभाव पारेको हो कि भन्ने खालको पनि देखिन्छ। र अर्को कुरा भनेको यो बजारले अब कुनै न कुनै समय त च्यालेन्ज त दिनै पर्यो नि त, नत्र त ब्रेकआउट त कसरी हुन्छ? 3000 माथि पनि बजार त जानुपर्नेछ। त्यसको लागि पनि बजार एकचोटि च्यालेन्ज दिनको लागि माथि जान पनि सक्ने सम्भावना चाहिँ बजारमा प्रबल नै रहेको छ। र अब यो बेलामा मैले तपाईँहरूलाई भनिराखेको के हो भने लङ टर्म इन्भेस्टर अथवा आउने बुलसम्मको लागि बाई गर्ने साथीहरूको लागि मैले अपर्च्युनिटी जहिले पनि घटेको बेला छ नै भनिराखेको छु। र अब ट्रेड गर्नेहरूको लागि पनि अभियसली अपर्च्युनिटी अहिले त छ नै होइन, नहुने भन्ने कुरै छैन। सो तपाईँ ट्रेडमा इन्ट्रेस्टेड हो भने पनि तपाईँले राम्रो स्टकहरू चुज गरेर चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। अब बुलको लागि काम गर्ने साथीहरूको लागि चाहिँ मैले अब भन्दै नै आइराखेको छु जहिले पनि तपाईँहरूलाई यो सेकेन्ड चान्स हो हाम्रो लागि भनेर पनि मैले बारम्बार भन्दै नै आइराखेको कुरा हो। त्यसले गर्दाखेरि पनि अब तपाईहरूले विचार गर्न सक्नुहुन्छ। आज बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेर माथि गएको छ र लास्ट आवरमा बजार अलिकति घटेर तल क्लोज भएको छ होइन। अनि यसले अब भोलि यहीँबाट कन्टिन्यू गर्न सक्छ अथवा सामान्य करेक्सन देखाएछ भने पनि त्यस्तो आत्तिनु पर्ने, डराउनु पर्ने भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। सो अहिले बजार पोजिटिभ नै छ, हेर्न लायक छ। Thank you so much.